संसारमा लामो समयदेखि दुईवटा बहस सधैँ चलिरहेको छ, शाकाहारी हुनु राम्रो कि मांसाहारी? यदि शाकाहारी हुँदा धेरै समस्याहरू भोग्नुपर्छ भने किन मांसाहारी नबन्ने? अनि यदि मांसाहारी बन्दा झनै समस्याहरू छन् भने शाकाहारी नै किन नबन्ने? हो, यही प्रश्नले आज धेरैको दिमाग घुमिरहेको छ। आखिर के गर्दा ठिक होला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी शाकाहारी खाना ठिक हो कि मांसाहारी खाना ठिक हो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। जुन प्राणीले बोट बिरुवा वा घाँसपात मात्रै खाने गर्छन् त्यस्ता प्राणीलाई हामी शाकाहारी प्राणी भन्ने गर्छौँ। तर यदि कुनै प्राणीले अन्य प्राणीलाई आहारा बनाउने गर्छ भने त्यस्ता प्राणीलाई हामी मांसाहारी प्राणी भन्ने गर्छौँ। तर यदि कुनै प्राणीले भोजनमा बोट बिरुवा र जनावर दुवै खान्छन् भने त्यस्ता प्राणीहरूलाई हामी सर्वभक्षी वा सर्वाहारी प्राणी भन्ने गर्दछौँ। अब प्रश्न उठ्छ कि मानिस यी मध्ये के हो त? मानव शरीरको अध्ययन गरेर हामी यसको पत्ता लगाउन सक्छौँ। शाकाहारी प्राणीको पाचन प्रणाली फरक हुन्छ। यसको कारण के हो भने बिरुवामा धेरै मात्रामा सेलुलोज हुन्छ जसलाई पचाउन धेरै गाह्रो हुन्छ। त्यसैले शाकाहारी प्राणीमा सानो आन्द्रा लामो हुन्छ। यति मात्र होइन, यिनीहरूको एपेन्डिक्स पनि ठूलो हुन्छ जसले सेलुलोजलाई पचाउन सहयोग गर्छ। तर मांसाहारीको पाचन प्रणाली शाकाहारीको तुलनामा सरल हुन्छ, किनकि घाँसपात पचाउनु भन्दा मासु पचाउन सजिलो हुन्छ। यस्तै सर्वाहारीको पाचन प्रणाली मांसाहारीको तुलनामा अलिकति राम्रो हुन्छ, जसका कारण यसले मासुका साथै बिरुवामा आधारित खाना पनि पचाउन सक्छ। यो त भयो पाचन प्रणालीको भिन्नता। यदि यी तीन प्रकारका जनावरहरूको दाँतमा हेर्यौँ भने त्यहाँ पनि हामीले ठूलो भिन्नता देख्नेछौँ। मांसाहारी जनावरहरूमा हामी राम्रोसँग विकसित भएका बाहिर निस्केका दारा देख्न सक्छौँ, किनकि त्यसको प्रयोग शिकार समात्न, टुक्रा पार्न र मासु लुच्न गरिन्छ। जबकि शाकाहारीहरूमा हामी मिलेका दाँत देख्छौँ जसको प्रयोग फाइबरयुक्त खानेकुरा चपाउन गरिन्छ। तर सर्वाहारी प्राणीमा हामी मिश्रित दाँत देख्न सक्छौँ। त्यसैले अब प्रश्न उठ्छ कि हामी मानिस कुन श्रेणीमा पर्यौँ त? यदि हामीले हाम्रो दाँत र पाचन प्रणालीलाई हेर्यौँ भने हामी सर्वाहारीको श्रेणीमा पर्दछौँ, अर्थात् हामी प्राकृतिक रूपमै दुवै प्रकारका आहाराहरूका लागि बनाइएका हौँ। त्यसो त मानिस सर्वाहारी प्राणी मात्र होइन, हामी अन्य प्राणीभन्दा एउटा कुराले विशेष फरक छौँ। त्यो हो हामी हाम्रो खाना पकाएर खान्छौँ। पृथ्वीमा रहेका अन्य कुनै पनि जीवित प्राणीले आफ्नो खाना पकाएर खाँदैनन्। हाम्रा पुर्खाहरूले लाखौं वर्ष पहिले आगोको आविष्कार गरेका थिए। त्यसबेलादेखि आजसम्म हामीले खाना पकाएर खाँदै आएका छौँ। पकाएको खानाले हामीलाई धेरै हानिकारक ब्याक्टेरियाहरूबाट बचाउने मात्र होइन, यसले खाना पचाउन पनि सजिलो बनाउँछ। धेरै प्रकारका तरकारी र अन्न यस्ता छन् जसलाई सिधै पचाउन कठिन हुन्छ, तर पकाएपछि ती हाम्रा लागि खाना लायक हुन्छन्। त्यसो त यदि शाकाहारी विद्वानहरूको भनाइ सुन्ने हो भने उनीहरूका अनुसार हामी मानिस प्राकृतिक रूपमै बोट बिरुवामा आधारित आहारका लागि मात्रै बनाइएको हो। तर वास्तवमा यो पूर्ण सत्य होइन, किनकि सबै पुरातात्विक प्रमाणहरूले के प्रमाणित गर्छन् भने मासु हाम्रा प्राचीन पुर्खाहरूको आहारको प्रमुख हिस्सा थियो। पुरातत्वविदहरूले हाम्रा पुरातन मानव बस्तीमा शिकार गर्ने औजार मात्रै नभएर जनावरका हड्डी पनि फेला पारेका छन्। मानव विज्ञानले पनि मानव मस्तिष्कको विकासमा पकाएको मासुले महत्त्वपूर्ण भूमिका खेलेको बताउँछ। मानव मस्तिष्कले अन्य जनावरहरूको मस्तिष्कको तुलनामा धेरै ऊर्जा खपत गर्छ। शरीरमा खर्च हुने ऊर्जाको 20% मस्तिष्कले मात्र लिन्छ। हाम्रा पुर्खाहरूले मासु पकाउन थालेपछि यसले पाचन प्रणालीको बोझ मात्र कम गरेको छैन, बरु यसले ऊर्जाको उपलब्धता पनि बढायो। जब पुर्खाहरूको शरीरले प्रशस्त ऊर्जा प्राप्त गर्न थाल्यो, तब यो अतिरिक्त ऊर्जाले मस्तिष्कको आकार बढाउन मद्दत गर्यो। अब प्रश्न उठ्न सक्छ, आखिर किन यस्तो भयो त? किनकि अन्य जनावरहरूले काँचो खाना खाने भएकाले तिनीहरूको पाचन प्रणालीलाई त्यसबाट ऊर्जा निकाल्न धेरै मेहनत गर्नुपर्ने हुन्छ र यसका लागि धेरै ऊर्जा खपत हुन्छ। त्यसैले तिनीहरूले ठूलो आकारको मस्तिष्क धान्न सक्दैनन्। इतिहासदेखि नै मासु मानिसको आहारको महत्त्वपूर्ण हिस्सा बन्दै आएको छ। तर अहिले हाम्रा वरिपरि खानेकुराका धेरै विकल्प उपलब्ध छन्। यस्तो अवस्थामा के अझै पनि हाम्रो आहारमा मासु समावेश गर्नु आवश्यक छ त? अनि अर्को प्रश्न, यदि हामी पूर्णतया शाकाहारी खाना खान थाल्यौँ भने भविष्यमा कुनै समस्याको सामना गर्नु पर्ला?
वैज्ञानिकहरूका अनुसार जनावरमा आधारित आहार पोषक तत्त्वको एउटा धेरै राम्रो संयुक्त स्रोत हो। यसबाट हामी एकै ठाउँबाट धेरै प्रकारका पोषक तत्त्व पाउन सक्छौँ। तर बिरुवामा आधारित आहारमा यी सबै पोषक तत्त्वहरू प्राप्त गर्न हामीले हाम्रो आहारमा विभिन्न स्रोत समावेश गर्नुपर्छ। केही अत्यावश्यक पोषक तत्त्वहरू छन् जुन हामी वनस्पतिमा आधारित आहारबाट मात्र पर्याप्त मात्रामा प्राप्त गर्न सक्दैनौँ। जनावरमा आधारित आहारमा प्रोटिनको प्रशस्त स्रोत हुनुका साथै vitamin B12, vitamin D3, omega 3, fatty acid र क्रेटा जस्ता अन्य धेरै आवश्यक पोषक तत्त्व पाइन्छ। यो पोषणको राम्रो स्रोत हो। यदि तपाईको आहारमा जनावरमा आधारित उत्पादनहरूको कमी छ भने शरीरमा यी पोषक तत्त्वहरूको कमी हुने सम्भावना धेरै हुन्छ। विश्वभरमा सबैभन्दा धेरै शाकाहारी मानिस भारतमा छन्। नेपालमा पनि यसको प्रतिशत ठूलो छ। अन्य धेरै देशहरूमा शाकाहारीहरू 4-5% पनि छैनन्। पियु रिसर्च सेन्टरको एक अनुसन्धान अनुसार भारतमा 39% शाकाहारी रहेका छन्। तर धेरै अनुसन्धानहरूमा भारतीयहरूको आहारमा पोषक तत्त्वको धेरै कमी रहेको भेटिएको छ। रोचक कुरा त कम पोषणको समस्या गरिबहरूमा मात्र सीमित छैन। यो समस्या महानगरहरूमा बस्ने धनी मानिसहरूमा पनि देखिएको छ। तर यो कुपोषणको समस्या मानिसहरू शाकाहारी भएर वा पर्याप्त मात्रामा जनावरमा आधारित खाना नखाएर मात्रै देखिएको होइन। वास्तवमा यसको कारण हो मानिसको खानपानमा विविधताको कमी। वैज्ञानिकहरू स्वस्थ रहन सन्तुलित आहार आवश्यक रहेको बताउँछन्। सन्तुलित आहार भनेको शरीरलाई आवश्यक सबै पोषक तत्त्व प्राप्त गर्नु हो। सन् 2019 मा प्रकाशित अनुसन्धानले के देखाएको छ भने भारतका जनता भिटामिन B12 को कमीबाट पीडित छन्। यद्यपि कुपोषणको यो समस्याको कारण मानिसहरू शाकाहारी हुनु वा पर्याप्त मात्रामा पशुमा आधारित आहार सेवन नगर्नु मात्रै भने होइन। नेपाल जस्तो गरिबीमा बाँचिरहेका मानिसहरूको लागि खानाको विकल्प सीमित छ। तर धनी मानिसहरू पनि आफ्नो गलत खाने बानी वा ज्ञानको कमीका कारण सन्तुलित आहार नलिँदा पोषणको असरबाट प्रभावित हुने गर्दछन्। यति बेला तपाईको मनमा पनि के प्रश्न उठिरहेको होला भने यदि शाकाहारी हुनुमा यति धेरै समस्या छन् भने किन शाकाहारी बन्नु पर्यो त? मांसाहारी नै किन नबन्ने? आखिर मांसाहारी हुनुमा के समस्या छ त? त्यसो त मांसाहारीमा पनि समस्या एउटा मात्र होइन, धेरै छन्। पहिलो समस्या भनेको पशुमाथि गरिने क्रूरता नै हो। मांसाहारीमाथि शाकाहारीहरूले लगाउने गरेको सबैभन्दा ठूलो आरोप पनि यही हो। पशु अधिकारकर्मीहरूको के आरोप छ भने पशुजन्य उत्पादन प्रयोग गर्ने मानिसहरूका कारणले गर्दा जनावरहरूले पीडादायी मृत्यु मात्र भोग्नु पर्दैन, वास्तवमा बाँच्दा पनि तिनीहरूले नर्क जस्तो यातना सहनुपर्ने हुन्छ। मासु, दुध वा अन्डाका लागि पशुपालन गर्नेहरूले उनीहरूलाई वस्तु जस्तै व्यवहार गर्छन्। उनीहरूबाट हामीले जे पाउँछौँ त्यसको मूल्यको मात्रै कुरा हुन्छ। तिनीहरूको स्वतन्त्रता, भावना र जीवनको कुनै मूल्य हुँदैन। जबकि धेरै अध्ययनहरूमा जनावरहरूमा पनि हामी जस्तै भावना हुन्छन् भन्ने खुलासा भइसकेको छ। उनीहरूले पनि सुख दुःख महसुस गर्छन्, उनीहरू पनि स्वतन्त्रता मन पराउँछन्। आफ्नो मृत्यु आफ्नै अगाडि देखेर तिनीहरू पनि हामी जस्तै डरले भरिएका हुन्छन्। पशु क्रूरता बाहेक यहाँ अर्को विषय पनि छ जुन वातावरणसँग जोडिएको छ। के तपाईलाई थाहा छ पशुपालन उद्योग ग्लोबल वार्मिङमा सबैभन्दा ठूलो योगदानकर्ताहरूमध्ये एक हो। यसले हरितगृह ग्यास उत्सर्जनको 14.5% हिस्सा ओगटेको छ र त्यसमा पनि ठूलो परिमाणमा मिथेन ग्यासको छ, जसले कार्बन डाइअक्साइडको तुलनामा 28 गुणा बढी ग्यास सोस्ने गर्दछ। यसबाहेक यो वन विनाशको सबैभन्दा ठूलो कारण पनि हो। पशुपालन उद्योगले विश्वको कुल कृषि भूमिको 70% प्रयोग गर्दछ। जनावरहरूलाई खाना उपलब्ध गराउनका लागि जंगल फडानी गर्ने गरिन्छ। विकासशील देशहरूमा पनि अर्थतन्त्रमा सुधार आएसँगै मासुको माग बढ्दै गएको छ। पशुपालनको समस्याको श्रृङ्खला यतिमा मात्रै समाप्त हुँदैन। वायु प्रदूषण र पानी प्रदूषणको प्रमुख कारण पनि पशुपालन उद्योग नै हो। यो सँगै यो जैविक विविधताका लागि पनि ठूलो खतराका रूपमा देखा परेको छ। सन् 2015मा साइन्स जर्नलमा प्रकाशित एउटा लेख अनुसार खेतीयोग्य जमिनका लागि जंगल फडानी गर्दा धेरै प्रजाति लोप भइसकेका छन् वा लोप हुने अवस्थामा पुगेका छन्। यदि पशुको माग यसरी नै बढिरह्यो भने सन् 2050 सम्ममा यो माग पूरा गर्न 30 लाख वर्ग किलोमिटर थप जमिन चाहिन्छ। यसबाहेक मासुको उपयोग संसारमा जसरी बढिरहेको छ र त्यो माग पूरा गर्न जुन प्रकारका तरिका प्रयोग गर्न थालिएको छ त्यसबाट एन्टिबायोटिक प्रतिरोधको खतरा पनि बढ्दै गएको छ।
जनावरहरूलाई आवश्यक भन्दा धेरै एन्टिबायोटिक दिएका कारण यिनीहरूमा यसको प्रतिरोध क्षमता बढ्दै गएको छ र त्यही जनावरको मासु खानाले मानिसमा पनि एन्टिबायोटिकको प्रतिरोध क्षमता बढ्दै गएको छ। यसका साथै कैयौँ रोग जनावरबाट मानिसमा आएका छन्, जस्तो कि स्पेनिस फ्लू, स्वाइन फ्लू र अहिले भर्खरको कोरोना भाइरस। हामीले आफ्नो शरीरलाई के खुवाउँछौँ त्यसले हाम्रो स्वास्थ्य र जीवनमा महत्त्व राख्छ। आधुनिक विज्ञान अनुसार अन्डा तथा मासुजन्य पदार्थ पोषणका लागि अत्यन्त महत्त्वपूर्ण छन्, किनकि यी खानेकुराहरूमा प्रोटिनको मात्रा धेरै हुन्छ। त्यसो त मासुमा विभिन्न भिटामिन प्रोटिन पाइए तापनि जनावरको मासुले सधैँ राम्रो गर्छ भन्ने छैन, किनकि रातो मासुले पेटमा क्यान्सर हुने जोखिम बढाउनुका साथै मोटोपना समेत बढाउँछ। बढ्दो उमेरमा मासु सेवन गर्दा यसले पाचन प्रणालीमा असर गर्छ, किनभने मासुजन्य पदार्थ पचाउनका लागि हाम्रो पाचन प्रणालीले धेरै सास्ती बेहोर्नुपर्छ। अर्को कुरा, मासुसँगै हामी धेरै हानिकारक जीवाणु शरीरभित्र प्रवेश गराइरहेका हुन्छौँ। आयुर्वेदमा मासुलाई तामसिक भोजन भनिन्छ। यसले हामीमा आवेग, क्रोध, रिस, उत्तेजना बढाउँछ। त्यसो भए के अब हामी शाकाहारी बन्नुपर्छ? यदि हामी सबै शाकाहारी भयौँ र पशुपालन अनि मासु उद्योग बन्द गर्यौँ भने पनि झनै धेरै समस्या जन्मिन थाल्छन्। विकासोन्मुख देशहरूमा मानिसले उपयोग गरेपछि बचेको अन्न जनावरका लागि दानाका रूपमा प्रयोग गरिन्छ। यसबाट हामीले खेर गएको खाद्यान्न उपयोगी दानामा परिवर्तन गर्न सक्छौँ। त्यसैगरी संसारमा धेरै जमिनहरू यस्ता छन् जहाँ मानिसले उपयोग गर्ने अन्न उब्जाउन सकिँदैन, तर त्यहाँ उम्रिने घाँस र झाडी जनावरहरूका लागि राम्रो खानाको स्रोत हुन्। त्यस्ता जमिनलाई चरणको रूपमा प्रयोग गरेर पशुपालकहरूले त्यसलाई मानिसहरूका लागि खाने खानामा परिणत गर्न सक्छन्। समुद्रको नजिक रहने मानिसहरूले सबै प्रकारका अन्न उब्जनी गर्न सक्दैनन्, त्यसैले उनीहरूले माछा मार्नु र उपभोग गर्नु त्यो उनीहरूको आवश्यकता हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले शाकाहारी भोजन लिने कि मांसाहारी भोजन लिने भन्ने कुरा हाम्रो अवस्था र स्थानमा भर पर्ने कुरा हो। यदि तपाईँ सन्तुलित शाकाहारी भोजन लिन सक्नुहुन्छ भने तपाईँका लागि शाकाहारी भोजन अत्यन्तै राम्रो छनौट हो। तर यदि तपाईँ भारी काम गर्नुहुन्छ, तपाईँ रहेको स्थानमा अन्नको तुलनामा माछा मासु सहज प्राप्त हुन्छ भने प्रकृतिले नै तपाईँलाई मांसाहारी बनाउनेछ। होइन, तपाईँको वरिपरि अन्न र फलफुलको सहज उपलब्ध छ अनि तपाईँलाई जनावरप्रति माया लाग्छ भने तपाईँ शाकाहारी बन्न सक्नुहुन्छ। भनाइको मतलब मानिस सर्वहारी प्राणी हो, अर्थात् हामी त्यो भाग्यमानी प्राणी हौँ जोसँग दुवै सुविधा उपलब्ध छ। वास्तवमै शाकाहारी बन्ने कि मांसाहारी बन्ने भन्ने कुरा सबैमा एउटै नियम लागू हुँदैन। यो स्थान र अवस्था अनुसार फरक पर्ने कुरा हो अनि ठिक र बेठिक भन्ने कुरा पनि विवादास्पद कुरा हो, किनकि कुनै कुरा कसैका लागि ठिक हुन्छ भने त्यही कुरा अर्को मानिसका लागि बेठिक पनि हुन सक्छ। त्यसैले तपाईलाई जे सहज हुन्छ त्यही गर्नुहोस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।